सबैलाई मेरो नमस्कार। यस सेयर मार्केट न्युज च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो च्यानलको मार्फत तपाईहरूले share market, stock exchange, upcoming IPO, FPO, debenture, right share, mutual फन्डसँग सम्बन्धित कुराहरू बुझ्न पाउनुहुनेछ। फेरि पनि हजुरहरूमाझ म अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म ग्रीन भेन्चर लिमिटेडको आइपिओ बारे जानकारी लिएर आएको छु। सुरु गरौँ आजको यस विषयबारे। ग्रीन भेन्चर्स लिमिटेडले आज फागुन 2 गते सोमबारदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले ओखलढुङ्गा र रामेछाप जिल्लाका स्थानीयलाई जारी गरेको पुँजीको 10% अर्थात् 31,25,000 किता सेयर निष्कासन गर्न लागेको हो, जसमा ओखलढुङ्गा जिल्लास्थित खिजिदेम्बा गाउँपालिका वडा नम्बर 1, 2 तथा 3 र लिखु गाउँपालिका वडा नम्बर 9 का स्थानीयले आवेदन दिन पाउनेछन्। यता रामेछाप जिल्लास्थित लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 1 र 2 तथा उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 का स्थानीयले पनि सेयरमा आवेदन दिन सक्नेछन्। स्थानीयले प्रति किता 100 रुपियाँको दरले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। छिटोमा फागुन 16 गतेसम्म र ढिलोमा चैत 1 गतेसम्म यो आइपिओ खुल्ला रहनेछ। कम्पनीले जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँको 10% सेयर स्थानीयलाई बिक्री गर्न लागेको हो। रेटिङ एजेन्सी केयर नेपालले ग्रीन भेन्चर्सको आइपिओलाई केयर NPBBIS rating प्रदान गरेको छ, जसले कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको जनाउँछ। यो आइपिओमा लक्ष्मी क्यापिटल मार्केट बिक्री प्रबन्धक रहेको छ। स्थानीय बासिन्दाले Laxmi Bank Manthali Ramechhap, Nepal Investment Bank Limited Likhu Ramechhap तथा मेगा बैङ्कको खिजिदेम्बा र मन्थली शाखाबाट आवेदन दिन सक्नेछन्। साथै आयोजना स्थलबाट पनि आइपिओ भर्न सकिनेछ।